भनिबक्सियोस् न प्रभु, हजुरको अन्तर्हृदयका कुराहरू म कसरी थाहा पाउन सक्छु र?
त्यो बेलामा तिमीलाई भेट्नको लागि मैले
हजुर।
घरमा कति बहाना बनाएर आएको थिएँ र मैले टाढाबाट गोपिनीहरूले थाहा पाउँदैनन् भनेर राधा राधा भनेर बोलाएको थिएँ। तर तिमीले मेरो आवाज सुन्दै सुनेनौ। म तिमीहरूको कपडा लुकाउन बाध्य भएँ राधा।
अनि कन्हैया, नसुने भन्दैमा रिसले चुर परेर कपडा लुकाइदिँदाखेरि हामीलाई कति पीडा बोध भयो हजुरलाई थाहा छ?
तिमीलाई यो कुरो थाहा छ राधा या थाहा छैन?
अनि
किनकि तिमीसँग म एक पल पनि टाढा बस्न सक्दिनँ राधा।
थाहा छ कन्हैया, मलाई सबै थाहा छ।
जब तिमी मबाट टाढा हुन्छौ नि, यो मेरो मनले सम्हाल्नै सक्दिनँ राधा।
कन्हैया, हजुरलाई थाहा छ, घन्टौँसम्म हजुर र म यमुनाको किनारमा बसेर त्यो चरा चराचर जगतका सारा जगतमा रहेका किरा फटेङ्ग्रा चराचुरुङ्गी अनि मनुष्यहरूको लीलाहरू हेर्दै हामी कसरी रमाउँथ्यौँ है कन्हैया? बोल्नुहोस् न केही।
म त के गर्नु, तिमीले बोलिराखेको रहेछौ, म त हेरेर पाएर त्यहाँ चरा चिरबिर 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 गरिरहेका छन् नि। हो, त्यो दुईटा चराको जोडी देखेर नि म त छक्क परेर बसिरहेको छु राजा। तिनको कुरा सुन्नै सुनेन छु राधा।
कन्हैया, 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 कति राम्रो चरा हेर्नुहोस् त ऊ त्यहाँ, मलाई त अब कति मन पर्यो, ल्याइदिनु न।
आहा, कति राम्रो
ऊ त्यहाँ जानु न, जानु कन्हैया, जानु न, जानु न।
राधा, हेर त त्यो परको चराको जोडी कस्तो मिलेर बसेका है।
आहा
हामी पनि त्यसरी नै मिल्नुपर्छ है राधा।
कन्हैया, नङ र मासु कहिले टाढा हुन सक्छ र कन्हैया?
के गर्नु, कहिलेकाहीँ नङ पनि काटिदिन्छन्, त्यो नङ काट्ने भएकोले मलाई चिन्ता लाग्छ राधा।
त्यसो हुँदैन कन्हैया, त्यो सम्भवै छैन। हजुर त मेरो अन्तर्हृदयमा बसेको मान्छे हो, मेरो मात्र होइन कन्हैया, हजुर त सबै जगतमै हुनुहुन्छ, ब्रह्माण्डहरूको एउटा देवता हुनुहुन्छ कन्हैया।
ल ल ल राधा, अब यो भावनाका कुराहरू, मनका कुराहरू छोडौँ। एकछिन हामीले भक्तहरूलाई हाम्रो नृत्यबाट दर्शन दिउँ, त्यसपछि फेरि बात गरौँला है त कन्हैया।
कन्हैया,
राधा,
कन्हैया, आज किन किन हजुरले यति भाव विभोर बनाइदिनु भयो कि मेरो आँखाबाट मोतीका दानाहरू गिर्छन् कि जस्तो अनुभूति भइरहेको छ।
त्यही भएर त राधा अब छोडिदिउँ, यी भावनाका कुराहरू नगरौँ। हाम्रो नृत्यबाट भक्तहरूलाई दर्शन दिउँ, त्यसपछि गन्थन मन्थनको कुरा पछि गरौँला है त राधा। ल अब हाँसेर रमाइलो गरेर नाचौँ है त राधा।
हस् प्रभु, हजुरको जो इच्छा प्रभु।
ल राधा ल।
सबले हात माथि उठाउनु, सबैजनाले, सबैले दुईटै हात माथि, बजाएको सबैले ताली। 1 2 3 4, 1 2 3 4। आहा।
कृष्ण तिम्रो साबलो रूप, साबलो रूप, त्यही रूपमा भयमा भोटका कृष्ण कालले, कृष्ण कालले बिर्सन पाउँदैन बंसीवालेले। साबलो रूप, साबलो रूप, त्यही रूपमा भयमा भोटका कृष्ण कालले, कृष्ण कालले बिर्सन पाउँदैन बंसीवालेले, कृष्ण कालले बिर्सन पाउँदैन बंसीवालेले। हे राधा तिमी किन किन हो टोलाको, के कृष्णले तिमीलाई बोलाको? कृष्ण कालेलाई, कृष्ण कालेलाई बिर्सन पाउँदैन मुरली वालेलाई। किन हो टोलाको, किन हो टोलाको, एकालेले तिमीलाई बोलाको? कृष्ण कालेलाई, कृष्ण कालेलाई बिर्सन पाउँदैन बंसी वालेलाई, कृष्ण कालेलाई बिर्सन पाउँदैन बंसी वालेलाई। लुकी लुकी रातिमा आएर, रातिमा आएर लाठो बाछ मोहनी लाएर कृष्ण कालेले, कृष्ण कालेले बिर्सन पाउँदैन बंसी वालेले। रातिमा आएर, रातिमा आएर लाठो बाछ मोहनी लाएर कृष्ण कालेले, कृष्ण कालेले बिर्सन पाउँदैन बंसी वालेले, कृष्ण कालेले बिर्सन पाउँदैन बंसी वालेले। राधा तिमी नाचिदेऊ हाँसेर, नाचिदेऊ हाँसेर, एउटै गाउँमा चारठाउँमा भाजेर कृष्ण कालेलाई, कृष्ण कालेलाई बिर्सन पाउँदैन बंसी वालेलाई। नाचिदेऊ हाँसेर, नाचिदेऊ हाँसेर, एउटै गाउँमा चारठाउँमा भाजेर कृष्ण कालेलाई, कृष्ण कालेलाई बिर्सन पाउँदैन बंसी वालेलाई, कृष्ण कालेलाई बिर्सन पाउँदैन बंसी वालेलाई। हे कृष्ण तिम्रो छलगने बानी थो, छलगने बानी थो, दही खाएर पेटीमा पानी थो। कृष्ण कालेले, कृष्ण कालेले बिर्सन पाउँदैन बंसी वालेले। छलगने बानी थो, छलगने बानी थो, दही खाएर पेटीमा पानी थो। कृष्ण कालेले, कृष्ण कालेले बिर्सन पाउँदैन बंसी वालेले, कृष्ण कालेलाई बिर्सन पाउँदैन बंसी वालेलाई, कृष्ण कालेले बिर्सन पाउँदैन बंसी वालेले, कृष्ण कालेलाई बिर्सन पाउँदैन बंसी वालेलाई, कृष्ण कालेले बिर्सन पाउँदैन बंसी वालेले।
जय बोलो श्री कृष्ण। झाँकीबाट स्वरूपको नक्कल गरिएको हो। यस्तै हुन्छन् राधा कृष्ण, यसरी नै नाच्दा रहेछन् क्या हो पनि नभन्ठान्नु फेरि। यो त के हो त भन्दा एउटा जड वस्तु ढुङ्गामा भगवान कृष्णको आकृति बनाइयो भने हामीले त्यसलाई मूर्ति भनेर पूजा गर्छौँ। अनि कागजमा भगवानको फोटो देखियो भने त्यसलाई पनि पूजा गर्छौँ। त्यस्तै कुनै व्यक्तिले उसैका पोसाक लगाएर एकछिन कृष्ण जस्तै बनेर नाटक गर्नु, एक्टिङ गर्नु, त्यसले हामीमा भगवान कृष्णको सम्झना आओस्, भगवानप्रतिको भक्ति बढोस्, सत्प्रेरणा हामीलाई जागोस् भनेर भगवानका विभिन्न नाटकहरू खेल्ने, झाँकी खेल्ने, त्यसबाट भगवानलाई याद गर्ने काम हामी गरिन्छ। र अब भने जग्गादाता हुनुहुन्छ र विशिष्ट दाता व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ। अहिले उहाँलाई आफ्ना केही भनाइ राखी यस महायज्ञमा उहाँको मधुर वाणी राखिदिनको लागि कृष्णबहादुर गुरुङज्यूलाई।
धन्यवाद। श्रद्धेय पण्डित श्री बन्धुराज खनालज्यू, उहाँको मुखारबिन्दुबाट मलाई केही मेरा लागेका कुराहरू अथवा मनका कुराहरू यस सभामा, यस जमघटमा मलाई व्यक्त गर्ने अनुमति दिनुभएकोमा फेरि पनि म सादर धन्यवाद व्यक्त गर्न चाहन्छु। यस 63औं वार्षिक उत्सव आदर्श निम्न माध्यमिक विद्यालयको हिरक महोत्सव अथवा वार्षिक उत्सव मनाउन गइरहेका छौँ। हिजो मात्रै यस वार्षिक उत्सवको चाहिँ उद्घाटन भएको छ। यस कार्यक्रमका सभापतिज्यू, भागवत वाचक श्रद्धेय गुरुज्यू, मञ्चमा आसीन यस लेकबेसी गाविस लेकबेसी नगरपालिकाका प्रमुखज्यू, यस आदर्श माध्यमिक विद्यालयका प्राचार्य अथवा प्राध्यापकज्यू र मञ्चमा आसीन अन्य विशिष्ट महानुभावहरू, दुईटा कुरा म अब चाहिँ उद्घोष गर्न अथवा मेरो तर्फबाट अथवा हाम्रो परिवारको तर्फबाट म चाहिँ घोषणा गर्न गइरहेको छु। एक नम्बर कुरा के हो भने यो के अरे मन त थियो धन छैन भन्ने जस्तो कुरा त नगरौँ, सबै कुरा मन हो। अघि गुरुजीले हामीलाई चाहिँ आश्वासन दिइसक्नु भयो, बाँडिसक्नु भएको छ, भए गरेसम्म चाहिँ आफूले सकेसम्म यस्तो किसिमको चाहिँ पुण्य कार्यमा हामीले लगानी गर्नुपर्छ भन्ने कुरा उहाँको चाहिँ आशीर्वचन हामीले चाहिँ सिरोपर गरेर हामीले उहाँको यस्ता आशीर्वादहरू चाहिँ हामीले चाहिँ जहिले पनि पालना गर्दछौँ। र मैले पहिला त मैले अलि थोरै सोचेर आएको थिएँ, तर म धेरै पनि मैले चाहिँ म बोल्न गइरहेको छैन। हाम्रो परिवारमा सल्लाह भएको थियो हिजो अस्ति, त्यो मैले चाहिँ एक हप्ता अगाडिदेखि नै मैले सल्लाह गरेँ र हाम्रो परिवार अब जमिन दिउँ, 1.5 बिघा 2 बिघा जमिन दिउँ, अहिलेको भ्यालुएसनमा चाहिँ 80 लाख, 16 पञ्चे 80, 5 लाख रुपियाँ कट्ठाले चाहिँ 80 लाख हुन्छ, 2 बिघाको 1 करोड 60 लाख हुन्छ। है, रिकगनाइज भयो, हामीलाई त्यसमा हर्ष छ। त्यो जमानाको कुरामा त्यो मालपोत तिर्नु नसकेको जग्गा अब स्कुललाई दिएर हामीले चाहिँ त्यो कुनै ठुलो चाहिँ हामीले चाहिँ यहाँ चाहिँ गऱ्यौँ र भन्ने कुरा हाम्रो त्यो चाहिँ यहाँ चाहिँ धम्की र धमासको कुरा हामीले गर्नु सुहाउँदैन। तर अहिलेको चाहिँ वर्तमान अवस्था हाम्रो परिवारको तर्फबाट हामीले यस अभियानको निमित्त धेरै न 3,05,555 रुपियाँ, 3,05,555 रुपियाँ हामीले चाहिँ हाम्रो परिवारको तर्फबाट चाहिँ यो कार्यक्रमको लागि चाहिँ यो प्राविधिक शिक्षाको लागि चाहिँ हामीले चाहिँ प्रदान गर्ने चाहिँ गइरहेका छौँ। अनि दोस्रो मैले चाहिँ उद्घोषण, म एउटा चाहिँ यहाँ एनाउन्समेन्ट के गर्न चाहन्छु भने दोस्रो कुरा, दुईवटा कुरामा दोस्रो कुरा के हो भने यो अक्षय कोष मैले अध्यक्षज्यू र प्रधानाध्यापकज्यूसँग पनि अलिकता चाहिँ मैले चाहिँ सल्लाह लिइसकेको छु। र दोस्रो कुरा के हो भने अक्षय कोष यहाँ अरू अन्य व्यक्तिहरूले पनि राखिरहनु भएको अवस्था होला, तर हाम्रो तर्फबाट मेरो बाबा आमाको तर्फबाट उहाँहरूको नाममा एकजना कृष्णबहादुर गुरुङ मेरो पिताजी र माताजी गौरी गुरुङ, उहाँहरूको नाममा हामीले 1-1 लाख रुपियाँ, 2 लाख रुपियाँ पनि हामीले चाहिँ अक्षय कोषमा चाहिँ राख्ने चाहिँ हामीले चाहिँ घोषणा गरेका छौँ। यसै पावन अवसरमा हामीले चाहिँ यो घोषणा गर्न हामीलाई चाहिँ उपयुक्त लाग्यो। मैले आज चाहिँ आदरणीय गुरुजीको चाहिँ आशीर्वाद र चाहिँ उहाँको चाहिँ स्वीकृति लिएर मैले चाहिँ यो कुराहरू पनि घोषणा गर्न गएँ। तर यो कुन कुन क्षेत्रमा कुन विधामा यो 1-1 लाख रुपियाँ हामीले प्रदान गर्ने त अथवा त्यस्ता विद्यार्थीलाई दिने त भन्ने कुरा पनि लगभग निर्णय भइसकेको छ। निर्णय हामीले के गरेका छौँ भने 1 लाख रुपियाँ दुईजना विद्यार्थी एक वर्षको चाहिँ जति ब्याज आउँछ अक्षय कोषबाट दुईजना विद्यार्थी अनुशासन सबै स्कुल विद्यालयहरूमा अनुशासनको चाहिँ यस्तो चाहिँ यो अक्षय कोषहरू चाहिँ सञ्चालन भइरहेको छैन, नेपालमा कहीँ कहीँ मात्रै छन्। तर हामीलाई के लाग्यो भने अनुशासन, अङ्ग्रेजीमा अनुशासन is a must, अनुशासन जहाँ छ त्यहाँ सफलता छ। अनुशासन भन्ने कुरा यो हाम्रो बेसिक जुन चाहिँ यो चाहिँ पाइला टेक्दै गरेर चाहिँ सुरुमा चाहिँ हिँड्दै गरेको दगुर्ने समयको चाहिँ विद्यार्थीको चाहिँ त्यो अवस्था हो। यो अवस्थामा चाहिँ अनुशासनमा उत्कृष्ट अनुशासित छात्र र उत्कृष्ट अनुशासित छात्रा दुवैजनालाई 1 लाखबाट जति ब्याज आउँछ दुईजनालाई चाहिँ वार्षिक उत्सवमा वितरण गर्ने एउटा त्यो। दोस्रो चाहिँ हामीले चाहिँ मैले चाहिँ अब यो किन गरेँ भने अब यो खेलाडी के अरे विद्यार्थी चाहिँ जसले चाहिँ धेरै पढ्नमा चाहिँ के अरे दक्ष छन् अथवा चाहिँ तेज विद्यार्थी उनीहरूलाई मात्र नभए हामीले चाहिँ खेलकुदलाई रोज्यौँ। किनभने मैले मेरो पृष्ठभूमि, मेरो ब्याकग्राउन्ड, मैले जिन्दगी भलिबल खेलेर बिताएँ र मलाई के लाग्यो भने हाम्रो परिवारबाट खेलकुदलाई पनि प्रोत्साहन चाहिँ स्वरूप चाहिँ त्यही चाहिँ पुरस्कारहरू राखिदिउँ र खेलकुदमा चाहिँ 1 लाख रुपियाँ हामीले चाहिँ अक्षय कोष राखेर खेलकुदमा उत्कृष्ट खेलाडी, अलराउन्डर खेलाडी, चाहे भलिबल खेलुन्, चाहे फुटबल खेलुन्, badminton, table tennis, taekwondo, karate जे खेले पनि राम्रो खेलाडी छात्र, राम्रो खेलाडी छात्रालाई पनि 1 लाख रुपियाँले वर्षमा जति हाम्रो चाहिँ ब्याज आउँछ त्यसको अक्षय कोषको चाहिँ उसबाट चाहिँ त्यो पनि वितरण गर्ने वार्षिक उसमा। र यस्ता कुराहरू चाहिँ हामीले चाहिँ प्रस्तावमा चाहिँ अगाडि ल्याएका छौँ। यहाँहरूलाई भनौँ न केही कुराहरू उचित लाग्ला नलाग्ला, यहाँहरूको सुझाव सल्लाह हामीलाई जहिले पनि चाहिँ सिरो पर्छ। यहाँहरूले हामीलाई चाहिँ जहिले पनि चाहिँ एडभाइस सल्लाह सुझावहरू चाहिँ अझै पनि कहीँ कतै हामीले चाहिँ कमी कमजोरी गल्ती अथवा चाहिँ यस्तो गरेमा हुन्थ्यो कि भन्ने चाहिँ त्यस्ता सुझावहरू सल्लाहहरू छन् भने हामीलाई, मलाई, हाम्रो परिवारलाई दिनुहुनको लागि चाहिँ जहिले पनि हामी स्वागत गर्दछौँ। मैले धेरै लामो कुराहरू गरेँ। अब यो आयोजकज्यूहरू जसले यस विद्यालयका अध्यक्षज्यू, प्राध्यापकज्यू र उहाँको टिमहरूले मलाई यो आज बोल्न दिनुभयो, यसको लागि म धेरै आभार व्यक्त गर्न चाहन्छु। साथै आदरणीय गुरुज्यू, उहाँको अगाडि पनि मैले के बोल्नुपर्ने नबोल्नुपर्ने, जानी नजानी, ज्ञानी भनौँ न त्यति ज्ञानी र त्यति चाहिँ बोल्न चाहिँ त्यति चाहिँ मेरो प्र्याक्टिस पनि छैन। म खेलाडी ब्याकग्राउन्डबाट आएको मान्छे, म कुनै भाषण गर्ने राजनीति गर्ने त्यस्तो व्यक्ति पनि होइन। त्यसले गर्दाखेरि कहीँ कतै कमजोरी भएको हुनसक्छ, मलाई त्यस्तो कमी कमजोरी कतै गल्ती भएको छ भने म क्षमा चाहन्छु। र अन्तमा मैले आदरणीय गुरुज्यू र उहाँको टिम जति पनि धेरै टाढाबाट यस हाम्रो चाहिँ गाउँमा आएर यो दोस्रो पटक आइसक्नु भएको रहेछ उहाँहरू। म पहिलो पटक आएको नि मलाई चाहिँ सूचना अथवा मलाई जानकारी थियो, म त्यतिखेर काठमाडौँमै थिएँ र उहाँहरू आएर यो दोस्रो पटक भइसकेछ। अघि फेरि फेरि पनि म तपाईँहरू कहाँ आउँछु भनेर आश्वासन हामीलाई चाहिँ दिनुभएको छ। हामी धेरै आभारी छौँ गुरुजी र उहाँको सम्पूर्ण टिमप्रति र अन्य कलाकारज्यूहरूप्रति। र मैले छुटाउनु नपर्ने कुलमान नेपाली भाइलाई पनि, किनभने उहाँले हामीलाई चाहिँ काठमाडौँमा चाहिँ पहिला हाम्रो चाहिँ घर बनाउँदाखेरि पनि उहाँ जस्ता कलाकारहरूले सहयोग गरेर हाम्रो निर्माण भयो। र यहाँ पनि हाम्रो गाउँमा आएर उहाँ वीरेन्द्रनगर चाहिँ सदरमुकाममा बस्नुहुन्छ, यहाँ हाम्रो गाउँमा आएर हाम्रा भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो किसिमको चाहिँ तालिम दिएर अत्यन्तै एउटा चाहिँ प्रोफेसनल र चाहिँ कलाकृतिहरू चाहिँ र संस्कृति झल्काउने क्रियाकलाप कार्यक्रमहरू उहाँले चाहिँ समावेश गरेर हामीलाई सबैलाई मन्त्रमुग्ध गराउनु भयो। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र लामो कुरा भयो, फेरि पनि सबैलाई मैले चाहिँ फेरि भेट्ने बाचा गर्दै यहाँहरू सबैको उन्नति होस्, प्रगति होस्, यहाँहरू सबैको मलाई चाहिँ मेरा अभिभावक र अग्रजहरूको आशीर्वाद सधैँ रहोस् भन्ने चाहिँ मेरो चाहिँ अनुरोधका साथ आदरणीय गुरुज्यू र चाहिँ कोबाट म अनुमति चाहँदै सबैलाई चाहिँ मेरो फेरि पनि नमस्कार र मेरो केही कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, यहाँहरूको माझमा समाजसेवी विद्वत व्यक्तित्व र राष्ट्रको गहना पहिलोचोटि राष्ट्रबाट अन्तर्राष्ट्रिय स्तरमा भलिबल प्रतियोगिताको लागि प्रतियोगी रूपमा जानुभएका महान व्यक्तित्व श्री आदर्श माध्यमिक विद्यालय लेखफर्साको हिरक महोत्सवमा हालसम्मकै अधिकतम उच्च चन्दादाता लेकबेसी नगरपालिका वडा नम्बर 2 गोयलघारी निवासी दाता अत्यन्तै आदरणीय व्यक्तित्व पनि हुइबक्सन्छ श्री रेशम बहादुर गुरुङज्यू, श्रीमती सुगीता गुरुङज्यू, उहाँहरूबाट प्रदान भएको रकम छ रु 3,05,555।
झुक्किएर 55,000 भएको छ, तैपनि जोरदार तालीले स्वागत सम्मान गरिदिनु होला। यहाँहरूको परिवारमा सुख शान्ति समृद्धि र वैभवता सधैँ दान दिन सक्ने क्षमता लक्ष्मीले प्रदान गरून्। किनभने यहाँहरूका घरमा यहाँहरूको दैलोमा सधैँ दान माग्नेहरूको भिड लागोस्।
हेलो रिभब रिभब
किन दान दिन सक्ने भए भिड लाग्ने हो, हुँदैन भए किन लाग्छ र?
रिभब
त्यो दान दिन सक्ने क्षमता सधैँ होस्।
बेस डिल।
अझै पनि विचार विमर्श गर्न केही बाँकी भए विचार विमर्श पनि गरिबक्सेला। र अनि त्यस पछाडि दाताको बाजे स्वर्गीय दिलबहादुर गुरुङज्यू, बुबा स्वर्गीय कृष्णबहादुर गुरुङज्यू, आमा स्वर्गीय गौरी गुरुङज्यू, दिदी श्री तेजकुमारी गुरुङ। दाताको भाइ बुहारीहरू हुनुहुन्छ श्री देवबहादुर गुरुङ, बिना गुरुङ, श्री यज्ञबहादुर गुरुङ, कृष्णा गुरुङ, श्री आनन्द कुमार गुरुङ, निर्मला गुरुङ, स्वर्गीय भूपेन्द्र बहादुर गुरुङ। दाताका छोराहरू हुनुहुन्छ विनोद गुरुङ, वरदान गुरुङ, दीपक गुरुङ, उत्तम गुरुङ, हिमाल गुरुङ र एवं समस्त गुरुङ परिवारमा हामीहरू हार्दिक आभार प्रकट गर्दछौँ र उहाँहरूलाई सम्मान ग्रहण गरिदिनको लागि मण्डपमा आमन्त्रण गर्दछौँ। र समस्त परिवार सम्मान पत्र र लेकबेसी नगरपालिका वडा नम्बर 1 सुर्खेत निवासी पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री लक्ष्मी प्रसाद पाण्डे मणि प्रान्त ज्यूले यस विद्यालयको शैक्षिक तथा भौतिक क्षेत्रमा पुर्याउनु भएको अमूल्य योगदानको कदर गर्दै सम्मान पत्र प्रशंसा पत्र प्रदान गरिएको छ। उहाँलाई यस सम्मान पत्र ग्रहण गर्न आइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। जय होस्, मङ्गल होस्। र उहाँको नाति चिरञ्जीवी पाण्डेले सम्मान पत्र लिदिबक्सेला। र त्यस्तै लेकबेसी 1 सुर्खेत निवासी श्री पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गगन सिंह सुनार, जो हाम्रो यस नगरपालिकाका नगर प्रमुख पनि भइबक्सन्छ र अत्यन्तै शालीन धर्म प्रेमी व्यक्तित्व हुनुहुन्छ। जोरदार तालीले स्वागत सम्मान गर्दै यो सम्मान पत्र ग्रहण गर्नको लागि व्यासासनमा उहाँलाई निमन्त्रणा गर्दछौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। गगन सिंह सुनार यही हुनुहुन्थ्यो। जय होस्।
जय होस् भनेपछि जय होस्।
र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री खडानन्द खनाल मणिप्रान्त, उहाँको छोरा हुनुहुन्छ। शैक्षिक तथा भौतिक क्षेत्रमा पुर्याउनु भएको योगदान र यो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। जोरदार तालीले स्वागत सम्मान छ। सस बहादुर नेपाली ज्यूबाट रु 21,105 रुपियाँ प्रदान भएको छ। उहाँलाई सम्मान पत्र ग्रहण गर्नको लागि मण्डपमा आमन्त्रण गर्दछौँ। जय होस्। जोरदार तालीले स्वागत सम्मान गरिबक्सेला र सपरिवार आउनुहोला। ल, दुवैजना सम्मान पत्र ग्रहण गर्नको लागि आइदिबक्सेला।
धुन्धुकारी। तिमी अब त्यो नदीको र